दाल भात।
छोड, म बनाउँछु जा।
ल फेरि फेरि हालिदिने होइन, ल हाल जाऊ। सम्झनाको भात तयार भइसक्यो, खान लागिसक्यो। यतिर चाहिँ रोटी, यतातिर आमा छोरी, दुई आमा छोरी रोटी बनाउँदै।
ल रोटी लैजानु ल। अहिले चेतनाले
ल है हुर्रै कसले गोलो बनाउनु रहेछ है।
गोलो बनाउँछु अहिले। ऊ रोटी हेर्नु न, भइगयो भइगयो।
भयो यार, त्यस्तो नबना यार, यो भुइँमा गएको यार, तट मान्छे यार।
यता हेर्नु, रोटी गरायो, रोटी गरायो। एकचोटि सिकाइदिएर मान्छेले हेरेर सिक्दो कि त्यो भुइँमा गइगयो कि त्यो ऊभरि भइगयो, छोड्दे लग दानामा हाल्दे।
गएको छैन, कहाँ गएको छ भुइँमा?
यहाँ भुइँमा गयो यी अलिअलि।
काना त्यो यसरी जिप्रा कानको टुप्पा निकाल जस्तो अनि
यस्तो राम्रो छ अब।
ल गोलो बनाएर देखाइदिए।
ल देखाउँछु।
यो गोलो पनि बनाउनु जान्दिनँ फेरि डल्लो।
अर्काले बनाइदिए गोलोमा त मै पनि पिसेलुला। ए आफै गोलो बनाउनु पर्छ।
किन बेसी दाप्चिस् र के बिस्तारै तान्न। त्यो छेउ र बराबर भनिसक्यो, फेरि बिचमा तानिसक्यो, छेउमा मोटो भयो फेरि। ऊ फेरि चोचो निक्लियो, ऊ हुन्न नि यस्ता रोटी गराए। अहिले बोइले मैले खान सक्दैन भन्नुहुन्छ।
त्यहाँ फेरि रोटी हाल्यो भने खुवाउनु सक्दैन त,
ऊ भुइँमा गयो हेर्नु त।
अब सिक्ने भए त यसरी खान जान्नुपर्छ। ल न गराउनु, म गराउनु अब।
जान्नु परेन, त्यति गराएर मात्रै हुन्छ। ए यस्ता
नै
भात खा,
गोलो
म यो खाम।
खा भात खा, भाइलाई उ गर्नुहुन्छ अहिले।
ल पहिला म मेरो आफ्नो काम गरेर।
यो रोटी नै उस्किन्न खै के भयो, पिठो नमारेको। यो रोटी त त्यसले हाले रोटी त्यही
कस्तो भयो, खङ्ग्रङ्ग भयो के के हो?
उस्किँदै उस्किनु।
रोटी चाहिँ अलि गोलो बनाउनु सिक्नुपर्छ खासमा भन्ने होइन। यो चेतनाले अलिकति जान्दैन क्या।
यो हाँसो कस्तो।
यस्तो रोटी खा क्या, यस्तो तानेर रोटी खा,
सम्झना रोटी खाने अरू
रोटी खा।
आहा, यो रोटी खासमा चाहिँ यस्तो हो, गाउँघरमा बनाएको रोटी त भइहाल्यो, यस्तै तन्दुरी जस्तो कहाँबाट होला।
कहाँबाट हावा गयो?
म त तन्दुरी भन्दा त यही राम्रो लाग्छ लाग्नु त। तन्दुरी नि पुरै त्यो पापड जस्तो हुन्छ यार। कुकम्यान, यो त कुकम्यान छ यिनी हुन्। मैले हाल भन्थेँ र
अब के गर्नु त, पिठो गाउँछ, रोटी खाने जस्तो लाग्छ,
अनि
के गर्नु त, नखाने जस्तो लाग्ने भएन।
अलिकति तरकारी रोटी पनि
के मिठो भएन अरे? किन राम्रोसँग त आगो बाल्ने भने पुत्यो जल्छ, आगो नबाल्ने भने कति हुन्न।
कतिवटा दिनमा त्यो मान्छे ललिताले रोटी
एउटा लग्यो क्या खाइ सबै
त्यो खाइसक्यो, मैले आधा ल्याएको छु, चार रोटी खाने भयो भाइ।
म त नुहाउनु पर्ला भने यार, अलिकति टाउकोमा यार किन चलायो
होइन क्या, यहाँ हावा गएको छ त, हावा बुझिदिएको के उस्किनलाई। अहिले त हामी जस्तो पनि थाल्छ। मैले आमाले फेरि रोटी साह्रै
त पोल्ने रहेछ यार नजिकमा त यार।
अरे भाइ के भयो भाइ तिमीलाई?
मम्मी एउटा रोटी दिनु
कसलाई त्यो रोटी खाइछ
मलाई
त्यो रोटी खाइसक फाल्छ यसले अहिले।
फाल्दिनँ। अस्ति त मैले चियासँग एउटा रोटी नखालेर खाएँ नि म
भात खान्न बाबा
खान्न म यत्रो रोटीसँग म अडाल्छु।
तरकारी
भात खान्न अब?
तरकारी हालिदिनु भए हालिदिनु, यहाँ नहालिदिनु भए नहालिदिनु, म त गइयो।
के भने आज त्यो
तरकारी हालिदिने भए हालिदिनु, नहालिदिनु भए नहालिदिनु, झोल मात्रै हालिदिनु।
त्यस्तो भन्ने होइन के त्यो के
कति थोडा
भयो?
ओस्
यो त मैले भात सताए।
तेरो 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 नक्कली। म स्कुलको बाटी खान जान्छु, स्कुलबाट खान जान्छु हो।
पिठो हावाले सुक्यो कि यार।
म स्कुलबाट खान जान्छु है।
यो पछिबाट थपिहाल्ने भने खा।
भात कस्तो गिलो बनाइछ। कति बनाएको भात?
एक माला अलिकति।
अनि कसले खाने त? ललिताले पनि खाइने खाने। त्यहाँ त रोटी भयो भइहाल्छ कि चलाइजान्छ त्यो भात त।
Yes, you are right.
नजान्ने मान्छेलाई इङ्ग्लिस बोलिदिन्छ त यार, के हो तिमी पनि यस यस भन्थ्यौ न।
के गर्ने छोराछोरीलाई त धेरै पढायो भने
मैले त भात खाइसकेँ होला।
यस यस I know भन्नुपर्छ कि।
हेला गर्ने रहेछन्।
यसले त के जान्दो र भन्ने मान्छे कि त्यसले।
के भन्छ के भन्छ नानी उता भाइको उतातिरको साइडमा बस्न, यतातिरको साइडमा भन्दा
You laugh, you dance, you follow.
बाटातिरको साइडमा।
बोय रोटी खानु न,
यहाँ चाहिँ खानपान चलिरहेछ, सुकाएको साग भात।
बोय रोटी तरकारीसँग खानु न।
यतातिर बाबु सुतिसक्यो, ए मजाले सुतेको छ हाम्रो बाबु। ए उठ्छ अहिले। ए ललिता I I I I त त्यसो गर्दैनन्। के खानलाई?
बाबु उठ्न कति
लोटी र तरकारी। तैँले आज स्कुलमा मार खाया होस्, मार खाया होस् गरे त हो अरे।
रोटी रोटी नै न।
अस्ति न कुन सरको हातमा मार खाया होस् भन् त? ए ऊ जा के हो, ऊ जा है, बस्दै बसेर खा ल जा।
राजुलाई
ए यो त सम्झनाको चट त्यस्तै चाटेपछि बिहामा पानी आउँछ, बिहामा पानी आउँछ त्यसरी चाटेपछि। रोटी बनिरहेछ।
के रोटी किन
अनि
घरको पिठो टेस्टी हुन्छ।
भिडियो हेरेर साथ दिनुहुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि बाँकी चाहिँ भर्खरै मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल घन्टीलाई पनि टिर्लिङ्ग पारेर चाहिँ थिचिदिनु होला। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ प्योर अर्ग्यानिक गाउँले स्टाइलमा चाहिँ खानपान चाहिँ हुन्छ होइन। यहाँ चाहिँ कुकिङ सुकिङ यताउता हुन्छ।
अब भिडियो मनपर्ने जति सबैजना जोडिनु होला। हाम्रो चाहिँ इन्स्टाग्राममा, टिकटकमा अनि फेसबुकमा सबै ठाउँमा जोडिनु होला। हाम्रो चाहिँ ह्याप्पी फ्यामिली दाङ भनेर सर्च गरेपछि भेटिहालिन्छ।
ललिताले आज एउटा रोटी त खाइसक्यो।
ए
अर्को एउटा लगिछ।
अब एउटा राख्दा छ खानु पर्ने है टुक्रा टुक्रा।
खान्छ त्यसले दुईवटा रोटी खान्छ।
होइन, सबै खाइसके पनि त ललिताले दुईटा र आधा रोटी
खान्छ त्यसले त रोटी, सानैदेखि खान्थ्यो त रोटी त। मलाई रोटी देखेर लास्टै झ्याउ लागेको। उस्किँदै उस्किँदैन, पातला हालेको क्या मैले।
ठिकै छ,
यो घरको रोटी, गाउँको घरको त हुन्न क्या, यो बजारको पो पातला हुन्छ।
घरको गाउँको रोटी त बाख्ला बाख्ला गराउने र।
दाल त्यति हालेको छ कि छैन दाल?
अलिकति बचेको छ।
खा अलिकति खा।
दाल खाइयो र छैन यहाँ त दालै सकियो।
सबै झेप्चीसँग निकाल क्या।
त्यसले डेप्चीमा दाल लाग्छ।
नानी त्यत्रो दाल खान्नौ तिमी?
खान्छु।
जुठो हाल नहाल क्या त्यति धेरै दाल।
नखाइसी मलाई मार्नु र।
ओ
खान्छ भने खान्छु तेरो तेरो मलाई के थाहा भन्ने तेरो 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 चन्दना।
आमाको खानपान चलिरहेछ। अनि बाँकी चाहिँ यतातिर जाइनहरूको।
एउटा ड्याम खान्न भन्छ।
ललिता हेलो गर्दै त, लास्टचोटि हेलो गर्दै त। यतातिर भात खाँदै, दाल भात यतातिर यस्तो छ है। बाँकी चाहिँ बाबु सुतिसकेको छ। यस्तै हो गाउँघरतिरको पालो,
यो धान बाख्ला।
गाउँघरतिरको भिडियो। अनि हाम्रो है कुकिङ